हामी नदिने, 65 पनि नदिने, त्यो 65 जसको जग्गै नदिने हुने कुरो हुन्छ। को को निस्किन्छ यहाँ बुझ्दाखेरि हर्क साम्पाङ मेयरज्यूकोलाई चाहिँ हामी दोस्दैनौँ। किन दोस्दैनौँ? जुन 5 नम्बर वाडाको अध्यक्षले बोल्नुपर्ने कुरो, सबै कुरो उहाँले थाहा पाउनुपर्ने कुरोमा उहाँले त बस्तीवासीलाई उठाएर पार्कको के जरुरत? मानिसै त्यहाँले त्यो बस्तीवासी बस्दैन भने त्यो पार्कको जरुरत के? त्यहाँ मन दुखाएर त बाँच्छु, पार्क पनि बन्दैन, हामी दिँदैनौँ पनि। हामीलाई जहाँ लाने त्यहीँ जाने हामी तयार छौँ र हाम्रो माग छ हामी घर बनाएर बस्न पाऊँ र त्यहाँ पार्क नहोस्।
पार्क बनाउँदैछ नि,
हो, त्यो भित्र सबै त्यही हो त, त्यही हो, त्यो बस्तीवासीहरूकै जमिन हो।
पार्कको के एरियामा हो? ए, अहिले तपाईँहरूको जुन 42 घर बनाउने भनेर तपाईँहरूको माग छ, त्यो भित्र चाहिँ पार्क पर्छ?
हजुर हजुर, हो, त्यो पार्कको बहाना पारेर राखेर मिलिजुली हो त्यो 6 करोड अरे प्रदेशको सदस्यले, अनि त्यो अस्ति खारिज भयो, यो झगडा परेछ, हुँदैन यो पैसा भनेर, राज्यको पैसा हो त्यो।
पार्क चाहिँ कति बनाऊ भन्नु न।
कतिजनाले मिलेजुली खानु
कतिजनाले भन्दाखेरि त्यो
होइन, कतिजना ग्रुप छ भन्नु खोजेँ क्या?
ए तिनीहरू त अब हेरौँ न, अब त्यहाँको वार्ड चाहिँ आफै अब छँदैछ त, अनि टिएलओको अध्यक्षज्यू पनि हुनुहुन्छ, बनाउनु मध्ये
हो, अब डेलोको जग्गा छ अरे जम्मै।
टिएलओको अध्यक्ष
अध्यक्षज्यू
डेलोको जम्मै
नाम चाहिँ?
नाम के अरे नाम
के नाम हो?
कविराज
कविराज याक्खा।
कविराज याक्खा,
हजुर,
ऊ डेलोको अध्यक्ष
5 नम्बर होइन?
मेन त त्यही रहेछ साथी, तर त्यो पनि अब परिचय भएको मान्छे हुन् अब एक
चाहिँ
अनि अहिले त नगरले पार्क बनाउँछु भन्दैछ नि त।
होइन।
हो, त्यही हाम्रो जग्गा चाहिँ जग्गामा चाहिँ बनाउने अरे।
हो त्यही। अनि अर्काको जग्गा चाहिँ पुरा पार्क बनाउने,
अनि त्यसो भन्दा यहाँ सुन्नु न भाइ, जस्तै मेयर हर्क साम्पाङको भिजन एकतिर छ, अहिले तपाईँहरूले भनेको भिजन अर्कोतिर, त्यो त बाध्य होइन र।
पार्कहरू चाहिँ अधुरै रहेको छ। बाध्य त बाध्य नै हो।
जस्तै मेयर साम्पाङले जग्गा कसरी त्यो किनबेच गर्छन् होला त, त्यसो नगर्नुपर्ने।
अब त्यो त
तपाईँहरू भन्नुहुन्छ किनबेच गर्ने, त्यो जग्गा किनबेच गरेर बाँडीचुँडी खाँदैछन् भन्नुहुन्छ, तर नगरले त्यहाँ पार्क बनाउनु खोज्दैछ, कुरा बाध्य हो नि र।
अब नगरको अध्यक्षज्यूको त्यो उनको व्यक्तिगत कुरो होला, अब त्यो उहाँसँग बजेट पनि छन्, अब प्रदेशबाट 7-6 करोड ल्याउने रमेश राईजी हुनु, ए रमेश बस्नेतजी हुनुहुन्छ, उहाँले पारिदिने। अनि त्यो नगरको मेयरको तर्फबाट 1 करोड दिने अरे, 7 करोडले बनाउने, अनि वार्षिक आउँछ नि त फेरि त्यहाँ एउटा माध्यम बनाएपछि।
त्यो त नगरको सम्पत्ति भइगयो नि।
तर सुकुम्बासीहरूले विस्थापित गरेर त्यो जमिनमै बनाउने हो कुरो त्यहाँ छ नि त।
अब
त्यसले गर्दा हाम्रो चाहिँ आपत्ति हो क्या।
तपाईँहरूको भनाइ चाहिँ पार्क नबनोस् भन्ने हो,
पार्क हामीले त मान्छेको गरिबहरूको झुपडी खोइ त कि झुपडी बनाइदिनु पऱ्यो, त्यो कहीँ ठाउँ दिनु पऱ्यो नि त।
अनि उतिखेर
त्यो सरकारी जग्गा होइन।
हाम्रो त रेकर्ड छ नि त।
अनि त्यसो भए सरकारी जग्गा होइन, राज्य नगरको जग्गा होइन
हजुर, होइन, सरकारी जग्गा त यो सबै सरकारी नै हो, यहाँ किनेकै छु, मान्छेले पनि ट्याक्स त तिर्नुपर्छ त, लालपूजावाले पनि ट्याक्स त तिर्नु पऱ्यो त सरकारले।
भनेपछि दाइको कुरो एउटा मात्रै मैले भने, जस्तै रमेश बस्नेत अहिले प्रदेश साम्सद सभासद हुनुहुन्छ, उहाँले बजेट ल्याउने अनि नगर प्रमुखले बजेट ल्याउने अनि पार्क बनाउने
अनि यो माल खानेमा त सबै मिल्दो रहेछ त। यो अब हाम्रो मेयरजी होला हुनसक्छ, अरू कोही एबिसिबी होला, अब त्यो माल खानेमा त सबै पार्टी मिलिहाल्दो रहेछ त, सबै जाति मिलिहाल्दो रहेछ त।
भनेपछि मेयरको पनि नाम आयो, धरान नगर प्रमुखको पनि नाम आयो। दाजु, धरान नगर प्रमुख पनि त्यहाँ सहभागिता छ।
हजुर, अब किन छैन त, उहाँले नै लाउनु भएको छ त 25 लाखको बजेट कहाँबाट लिएर त्यो जाली बनाउनु।
त्यो त
पार्क निर्माण समितिमा चाहिँ अहिले को हुनुहुन्छ अध्यक्ष?
अब त्यो टिएलओको को छ त्यहाँ, अब टिएलओ भन्छ, अब त्यो को को छ, अब त्यो उनीहरूले पनि जान्दो रहेछ त। पार्क त त्यो बहाना मात्रै हो, हेर्नुहोस्, पार्क त माल ल्याउने हो, आफै पार्क बनाउने हो, के के बनाउने हो, त्यो अर्काको जमिनमा हामीलाई थाहा छ है। यो एउटा बहाना मात्रै बनाएको हुन्, माल कमाउने बहाना बनाएको हुन्। हाम्रो मेयर, उपमेयर, प्रतिनिधिहरू यहाँ हामीले बुझेकै छौँ देशमा।
त्यो मुद्दा परिरह्यो, त्यो मुद्दा चाहिँ के भयो?
मुद्दामा चाहिँ तपाईँको अहिले चलिरहेको छ मुद्दा, त्यो उसमै चलिरहेको छ, फैसला पुरा भइसकेको छैन।
सुरुमा चाहिँ स्टे आएको थियो होला होइन?
स्थितिको त्यो खारिज अवस्थामा चाहिँ घर बनाउनु पाउनुपर्छ उहाँहरूले, जसको घर पहिला हामीले रेकर्डमा राखेका थियौँ त्यो व्यक्तिहरूले पाउनुपर्छ भन्ने त्यति मात्र।
त्यो खारेज भइसक्यो।
सर्वप्रथम यो अहिले चाहिँ यो 42 भनेको जना हो कि घर हो रहेको चाहिँ अहिले?
यो घर नै हो, पहिला घर हो, तर अहिले घर बनाउनु नदिएर त्यो पहिला खोलाले बगायो फेरि है,
जना के घर हो?
खोलाले बगाएको भिडियोहरू हामीसँग छ।
खोलाले बगायो, फेरि बनाउँदाखेरि तपाईँको डोजर लगाएर उठाइदियो क्या, दिएन क्या, त्यो तिमीहरूको यो हुँदैन भन्यो। अब हामीले 65 सालमा हामीले राखेकै थियौँ, पुनर्वास गराएको थियौँ, त्यो सहमतिबाट गरेको थियौँ। वन उपभोक्ता समिति र वन इलाका वन कार्यालयबाट एउटा कागजै छ हामीसँग, सहमति हेरेर वन आन्दोलनै गरेर बसेन त वनमा सहमति भएको छ। पछिल्लो चरणमा बाढीले फेरि बगाइदियो, अब झुपडी नै हुन्छ गरिबको। त्यतिखेर चाहिँ त्यो उठाइदिएकोलाई फेरि बनाउँछु भनेर भन्दाखेरि बनाउँदै जाँदाखेरि चाहिँ डोजर हालिदियो क्या, त्यो डोजर हालिदियो, त्यो उठाउनै के अरे बनाउनै दिएन। त्यसो भएपछि त्यो विचलित भयो।
गरिबको खर्च त सीमित हुन्छ, एउटै बाँसको दाम तपाईँको 400-300 परिहाल्छ। अब पटक पटक किन्नु नसक्ने अवस्था छ।
त्यो डोजर हानेको चाहिँ पहिले के अस्ति भर्खरै ए चोप्लुङजीहरूले उहाँ
त्यसो भएको पहिला त्यो चुप्लुङ भन्ने होइन, पहिल्यै हानेको, चुप्लुङजीले नै हानेको। त्यो पार्टीले त हामी भन्दैनौँ, त्यो पार्टीले अडाएको पनि होइन होला सायद। त्यो चुप्लुङजीले के कति कारणले हान्यो, त्यो आफ्नो ठाउँमा छ, व्यक्तिले हान्यो होला। मेरो चाहिँ भनेको के हो भने कि त्यो विस्थापितलाई हामीले स्थापित विभिन्न सङ्घ संस्था लागेर स्थापित भएको, पुनर्वास भएको चिज अहिले चाहिँ किन नदिने त भन्ने कुरोमा चाहिँ अहिले कम्पाउन्ड फेरि लगेर घेरिदिएको छ क्या, त्यो जाली हालिदिएको छ।
अहिले चाहिँ त्यहाँनिर त बस्ती छैन नि होइन?
छ छ छ छ 11 घर छ, बाँकी रहेकोले यहाँ बनाएको छैन।
होइन, त्यही त जुन कम्पाउन्ड
कति सालमा त्यो डोजर हालेको?
हो हो, यो घेरा हालेको हजुर।
डोजर
ए डोजर हालेको चाहिँ यो तपाईँको 65 66 सालतिर होला, त्यो उठाइदियो क्या पटक।
अहिले त्यहाँ त घर बस्ती छैन।
बस्ती छ, थियो तर के
योभन्दा अघिल्लो वर्ष पनि हामी गएको थियौँ, तर त्यहाँ त 2-3 घरभन्दा दिएन।
हजुर होइन, पहिला खोलाले बगायो, पहिल्यै दिएन क्या। त्यो डोजर हाल्नु थालेपछि त्यहाँबाट दिँदै दिएन, तपाईँहरूको हामी पाउनुहुन्न भनेर नदिएपछि त्यहाँको मानिसहरू चाहिँ विचलित भएर भाडामा बसेको छ क्या। जग्गा त उनीहरूकै हो, हाम्रो रेकर्डमा छ। सङ्गठनले 105 घर जम्मै हामीले त विस्थापित विस्थापित वन उपभोक्ता समितिले गरेको अथवा वनले गरेको है। त्यसमा हामीले स्थापित गर्दाखेरि चाहिँ हामीसँग डाटा छ, त्यो 65 सालमा पुनर्वास गराएको है। अथवा आगो जानी लगाएर च्यादरहरू जम्मै जलेको, टाटीहरू जलेको, अनि त्यो त्यतिखेर चाहिँ मान्छे जम्मा थियो। अनि त्यहाँबाट चाहिँ पछिल्लो चरणमा बाढी आयो, यसै 65 सालतिर बाढी आइदियो। अनि अब सबै दुईतिर खोला छ होइन।
त्यो दाइ त्यहाँ हामीले सुनेको चाहिँ के भने त्यो जग्गा अब 65 सालको त अब त्यति मलाई पनि स्मरण भएन, तर पछिल्लो समय चाहिँ त्यहाँ धेरै जग्गा किनबेच भयो र त्यहाँ सुन्नु न, त्यहाँ जग्गा चाहिँ किनबेच भइसके पछाडि चाहिँ अब जसले बेच्यो ती मान्छेहरूलाई अप्ठ्यारो भएर अलि विरोध गरिरहेछ भन्ने सुनेको छ।
हजुर होइन, त्यो त हजुर होला, हुनसक्छ त्यो। किनभने भन्दाखेरि त्यो बेच्ने मान्छेहरू त्यहीँ पनि छन्। अब कुरो अरू त के कुरा गर्नु, अब त्यो हाम्रो वार्ड अध्यक्षज्यूले बेच्नु भएको रहेछ, त्यहाँ भुजेलजीले बेच्नु भएको रहेछ त्यहीँ जग्गा, तर आफ्नै मान्छेले बेचेको रहेछ फेरि।
हाम्रो वार्ड अध्यक्ष अहिलेको मनप्रसाद लिम्बूले पनि बेचेको
हो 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 हो। अब हेर्नुहोस्, अब अहिले चाहिँ उहाँ चाहिँ फेरि त्यहाँ अरूले चाहिँ नबस है भनेर भन्ने पक्षमा छन् क्या। जुन गरिबी छन् नि, जसको बास छैन त्यसले मेरो घरेरी भनेर पहिला बनाउनु खोजेको, त्यो उठाइदिएको, पटक पटक बनाउनु नदिएको, फेरि हो त्यस्तो व्यक्तिहरूको चाहिँ यहाँ अन्याय परेको छ क्या। जसले बेचे माल कमाए हिँडिहाले, नेता पनि भए होइन, नेता पनि भए, कार्यकर्ता पनि भए, अनि पैसा कमाइसके पछाडि अनि बेच्दै हिँड्छ बेच्दै हिँड्छ भन्ने उनीहरू नै हो फेरि। हेर्नुहोस् है, यहाँ कुरो चाहिँ यहाँ छ क्या।
दाइ, अघि यहाँ विज्ञप्ति पढ्दै गर्दाखेरि चाहिँ लडाइँ फकाइ भन्ने टाइपले भन्नुहुन्छ नि त, जस्तो कसरी अनि तपाईँहरूले किन त्यतिखेर जागरुक हुनु भएन कि
हो हो हो, होइन, हाम्रो सङ्गठनमा त्यतिखेर जानकारी भएन। एउटा कुरो त्यो क्लियरै उहाँ बस्तीवासीहरूले भन्दैछु म, त्यो सत्य कुरो नै हो।
त्यहाँको?
उहाँहरूलाई के भनेछ भने 60 फुट खोलादेखि यता 60 फुटसम्म चाहिँ हामी खोला घेर्छौँ, मतलब खोलाले थुन्छौँ, संरक्षण गर्नुपर्छ भनेर होइन।
यही छ यो
रहेको कुरो के भने कि 60 फुटदेखि उता बस न त भनेर चाहिँ भनेर कहाँ चाहिँ गराएको छ। पछि गएर 65 फुटदेखि घेरा चाहिँ लगाइदिएछ तारजाली, 35-25 लाखको बजेट अरे त्यो तार
भनेपछि अहिले 5 फुटको चाहिँ समस्या हो
होइन, पुरै हो, त्यो घरेरी नै हो
होइन? अहिले भन्दै हुन्छ नि 65 फुटदेखि उता बस भनेर भन्यो,
होइन। 60 फुटदेखि उतातिर बस्नु भनेको 65देखि होला, उहाँहरू नै हो काज गर्ने पनि।
65 65।
अहिले कति पुऱ्यायो त त्यो
अहिले त के को त्यो कम्पनी घेरिदियो, अहिले त हुँदैन भनेर भन्नुहुन्छ नि।
तपाईँहरूको त खोलाकै छेउमा छ नि होइन जग्गा?
हजुर,
तपाईँहरूको जब 45 घर हुन्छ नि, त्यो त खोलाकै छेउमा छ नि होइन जग्गा?
खोलामै त बसेको, पहिल्यै खोलामै बसेको
पहिले त खोला थिएन।
तर मनप्रसाद अध्यक्षले त 65 फुट यता बेच्नु भएको छ नि होइन?
हो। बेच्नु त्यो भित्रै बेचेका छन्।
65 फुट यताभित्र बेच्नु भएको छ।
अब कता कता आफ्नै नाताहरूमा बेचेका होला अब त्यो अन्यमा परेको छन् तिनीहरू पनि।
जहाँ अहिले घेराबारा भयो।
हो हो, त्यहाँभित्र पनि उनीहरूको पैसा पर्ने त के अरे अन्याय पऱ्यो नि त, त्यो त्यहाँ छन् क्या कुरो। अनि त्यसो भएको हुनाले
चन्द्र भुजेल भनेको चाहिँ एमालेकै नेता हो।
एमालेकै नेता भनेर भन्छन्। अब त्यो त अब साथीहरू नै हो, चिनिन्छ, अब त्यो भन्नु त नमिल्ने, काज गराउने उहाँहरू नै रहेछ। त्यतिखेर उहाँहरूले हामीले बोलाउनु भएन, हामीले स्थापित गरिदिएको हाम्रो समिति थियो त्यहाँ, उहाँहरूको कमी कमजोरी हो त्यो बस्तीवासीहरू। मैले अस्ति पनि भनेको छु उहाँहरूलाई के
मलाई एउटा जिज्ञासा के लाग्यो भने नि, जस्तो 65 66तिर त यहाँ यो बसोबास बस्ती त एकदमै ठुलो सङ्गठन थियो होइन, यहाँ 70वटा बस्तीभन्दा बढीमा इकाइहरू थिए 73 होइन?
हो हो, हाम्रो 73 थियो।
त्यतिखेर तपाईँहरूले त आन्दोलन गर्नुपर्ने हो, त्यतिखेर किन चुप लाग्नुभयो? नत्र भने यो
होइन, आन्दोलन गरेर त त्यो प्राप्त भएको त, आगो जाने लगाएर पुरै हटाइसकेको थियो, नभए माथि रोड जुन छ नि पानबार जान्छ नि,
होइन, दोस्रो पटक फेरि जुन पुनर्वास गराउँदाखेरि जुन तपाईँले भन्नुभयो नि, आरोप लगाउनु भयो नि चोटौँले,
होइन उहाँहरूले जानकारी गराउनु भएन नि, बस्तीवासीले जानकारी गराउनु त पऱ्यो होला नि त, हामीलाई थाहा भएन नि त,
यस्तो
पछि चाहिँ
सङ्गठनले थाहा नभएपछि सङ्गठनमा रिपोर्ट नआएपछि त सकिएन।
होइन, दोस्रो पटक जब डोजर लिएर फेरि हटायो भन्नुभयो नि,
त्यो चाहिँ हामीले सुनाइ नै गऱ्यौँ न उहाँहरूले।
त्यो जानकारी गराएन नि त, कुरै यहाँ हो नि त, त्यो कमी कमजोरी
खोलाले बगाएपछि फेरि तपाईँहरू बसोबास गर्नु भएन होइन त?
खोलाले बगाएपछि घर बनाउनु खोज्दा सबै काठमाडौँ उठाएर ल्याइहाल्यो नगरपालिकाले।
उहाँहरूको नलेजले पुगेन। त्यसै हामी एक किसिमको त्यसै सुकुम्बासी चाहिँ भएको होइनौँ क्या। मैले पटक पटक उहाँहरूले भनेको छु, किन जानकारी हामीले भएन त? जानकारी भएको भए त्यतिखेर हामी त्यो डोजर सोजरको के के व्यवस्था गर्नुपर्ने हामी गरिहाल्थ्यौँ होइन।
त्यो बुद्धिले आएन। अहिले उहाँ गाउँको ठुलो ठाडोले चाहिँ
र एउटा कुरो नि, अब त्यो 65को कुरा हो, 66 65 अनि यता 76, अब 82 आइसक्यो होइन।
हजुर हजुर
यो बिचमा त त्यहाँ त्यही त होइन, यो बिचमा त त्यहाँ त खाली नै थियो।
82 मात्रै पुरै भएको छैन।
तपाईँहरूले त्यतिखेर चाहिँ किन घर बनाउन खोज्नु भएन? अहिले नगरले त्यो बारबेरा गरेपछि मात्रै तपाईँहरूले किन यो इस्युलाई झिक्नुभयो
होइन, त्यो चाहिँ हामीले पहिले नै उहाँ पहिले नै घर थियो, पहिले सानो झुपडीहरू थियो, खोला लगेपछि अब अहिले बनाउन नसक्ने अवस्थामा थिए र 2-4 वर्ष 1-2 वर्ष लगाएर फेरि सुरु गरेको थियो।
त्यतिखेर?
उहाँहरूकै जमिनहरू हो है, उहाँहरू पुरानो मान्छे, इकाइको अध्यक्ष पनि हुनुहुन्छ दिदी। तर
किनभने मैले किन सोधेको भने जब त्यहाँनिर बहुसास्कृतिक पार्क बनाउने भन्ने कुरा उठेपछि टहराहरू फेरि बनाउन सुरु गर्यो अस्ति भर्खरै, फेरि पछि नगरपालिका गएर हटाएको थियो।
हजुर त्यो पार्क
तर त्योभन्दा अगाडि नै तपाईँहरूले चाहिँ पार्कको कुरो नआउँदै पनि त यो कुरो त तपाईँले त्यहाँ घर बनाउनु पर्थ्यो होला, तपाईँहरूको जग्गा भए भन्नु खोजेँ क्या मैले।
हो हो यो कुरो चाहिँ हाम्रो
अनि पैसा हुँदैन।
किनभने 65 सालदेखि त 82 त निकै समय ग्याप भयो।
बस्तीवासीहरूको कमी कमजोरीहरू छन्। हामीले हाम्रो सङ्गठनमा
होइन, त्यो त यस्तो भयो नि त, अब खोलाले चाहिँ पुरा क्षति पुर्याउने थियो होइन। अब खोलाको भाग चाहिँ सबै अब त्यता यो गाउँपट्टि फर्किने थियो। त्यही भएर चाहिँ अब पुल बस्यो, पुल बसेपछि जाली बस्यो, जाली बसेपछि चाहिँ दह्रो भयो, दह्रो भएपछि चाहिँ अब बिस्तारै बनाउला न त।
उनीहरूले चाहिँ के दाबी गरे भने मतलब त्यो एट्याक गरे हो, यहाँ मान्छेको घर छैन भनेर
अब उनीहरूले चाहिँ के अरे अब त्यो जाली बसिसकेपछि दह्रो भइसकेपछि चाहिँ अब बनाउनु सुरु गर्दाखेरि अब हामीले बनाएको पनि थियौँ, बाह्र बेरा पनि गरेको थियौँ, तर नगरले उठाएर ल्याइदियो,
नगरले पटक पटक उठाएको छ त्यो
उठाएर ल्याइदियो होइन। अनि ल्याइदिएपछि अब हामीहरूलाई अहिलेसम्म अब नगर उताबाट के पोल परेछ भन्दाखेरि उनीहरूको बाटोमा चार तले घर छ, दोकान छ होइन, उनीहरूले त्यो बिक्रीको लागि मात्रै राखेको हो यो जग्गा भनेर चाहिँ यसरी चाहिँ अब उनीहरूले चाहिँ पोल यता नगरमा पुर्याइदिएछ।
उनीहरूको भनाइ थियो, उनीहरूले नै बेच्ने हो पहिला
अनि हामीले यो 65को कागज लगेर चाहिँ नगर मेयरलाई देखाउनु खोज्दाखेरि हाम्रो कुरै सुनिदिएन, विपक्षी लिएर नआउनु, तपाईँहरू कागज नदेखाउनु भनिदिइहाल्यो। अनि त्यसो भनेपछि हामी उठेर हिँड्यौँ, त्यही हो क्या।
तर त्यता
त्यहाँबाट उठ्नु, यहाँहरू उठ्नुभन्दा अगाडि पछाडि चाहिँ कहाँ रहनुभयो तपाईँहरू?
हजुर, हामी त्यही छौँ, त्यही छौँ,
कहाँ त्यहीँ
त्यही छ।
हामी
अहिले पनि त्यहीँ
अब उहाँको
त्यही छौँ हजुर, अहिले पनि त्यही छौँ।
हुनुहुन्छ तपाईँहरू?
आमा बुढी मान्छे त्यहीँ मरेको छ, अहिले त्यहीँ खसिरहेको छ, त्यही
मेरो सासू
त्यही भन्नाले यता घर बनाउनु भयो होला मास्तिर
घरै हटाइदियो, घरै थियो होला सबै, त्यहीभित्र थियो।
हजुर, अनि हजुर
होइन, अहिले जहाँ बसिराख्नु भएको छ त्यो ठाउँमा त हुनुहुन्न, त्यहाँबाट त तपाईँहरू विस्थापित हुनुभयो भन्ने कुरो छ नि त होइन।
हजुर हजुर
घरहरू बनाउनु भएको होला।
अनि कतिपय ठाउँमा चाहिँ उहाँहरूले भाडामा बस्नुभएको छ, आफ्नै त्यही सुकुम्बासीमै भाडामा नि, फेरि सुकुम्बासीमाथि भाडामै हो बसेको।
होइन, अब हाम्रो यहाँनिर अब यो हाम्रो भिडियै छ यहाँ हेर्नु है, खोलाले घर लगेर हाम्रो यहाँ भिडियै छ।
अब अहिले तपाईँहरूको माग चाहिँ के हो? अब
अब
हाम्रो माग भनेको कुरो पुनर्वास, अब फेरि पुनर्वास हुनुपर्छ, त्यो पाउनुपर्छ घर बनाउनु भन्ने कुरो हामीले भनेको चाहिँ।
होइन, जस्तै मेरो प्रश्न चाहिँ तपाईँहरू त्यहाँबाट विस्थापित हुनुभयो, विस्थापित भएपछि हजुरहरू चाहिँ कहाँ बस्नुभयो?
हजुर
हामी
हो, त्यो कुरो त्यही कुरो त भाडामा कतिपय छन्, अझै पनि बजारमै छन् मानिसहरू होइन, त्यो बनाउनु
अब कति हामी भाडामा छौँ,
अथवा
नदिएको
कति अब झुप्रो घरमै बसेका छौँ।
अर्कै ठाउँमा तपाईँहरूले घर बनाएर त बस्नु भएको छ?
घर बनाएर होइन, भाडामा पनि छन्, बनाएर पनि कतिपय चाहिँ बसेका छन् कुनै ठाउँमा किनेर।
हजुर,
अब सुकुम्बासीमा किन्ने भनेको कुरो त एउटा सहमतिमा हुन्छ नि त, जस्तो कि अब भाडा तिर्नु नसकेपछि सधैँभरि बजारमा त सकिँदैन, त्यो हिसाबले छोरा कुनैको बाहिर गएको होला, छोरी बाहिर गएको होला, अलिअलि पैसा लिएर राखेका छन्। अब हुनेको त धरान बजारमै पनि पैसावालाको त 5वटा पनि घर छ नि त, त्यस्तै त हो नि सुकुम्बासी बस्तीमा पनि चलेको त्यही हो।
अध्यक्षज्यू, अर्को एउटा हजुरलाई क्वेसन, त्यो बारे चाहिँ मुद्दा परिरहेको थियो, त्यो मुद्दा चाहिँ के भयो?
मुद्दामा चाहिँ तपाईँको अहिले चलिरहेको छ मुद्दा, हजुर त्यो उसमै चलिरहेको छ, फैसला पुरा भइसकेको छैन।
सुरुमा चाहिँ स्टे आएको थियो होला होइन, त्यो खारेज भइसक्यो
स्थितिको त्यो खारिज
अनि त्यस पछाडि तलबाट भएर सर्वोच्चमा पुगेछ भन्ने थियो त,
भने त्यहीँ बस्नु
सर्वोच्चमा पुगेको छैन, उसमै छ तपाईँको
दाइ।
होइन।
उसले आएको छैन
उहाँहरूले चाहिँ पार्कको बारेमा मुद्दा हाल्नु भएको थियो, स्टे आयो, फेरि पछि निरन्तरता दिएन होइन त,
स्थिति। होइन त्यो अब फैसला पनि हुन्छ होला, अब फैसला हुन्छ होला,
फैसला हुनु बाँकी छ।
भइसक्यो भन्ने सुनिएछ त, के हो?
होइन भइसकेको छैन, अब हुन्छ होला सायद।
त्यो स्टे चाहिँ निरन्तरता नदिने हो।
अब हुन्छ हुँदैन, अब मुद्दा हो त्यो त भोलि गएर कहीँ पनि जान सकिन्छ।
अनि अब तपाईँहरूको यो आशय के हो त?
अब यो चाहिँ
अब त्यहाँको पार्क बन्न नदिने हो कि अब कस्तो खालको हजुरहरूको भनाइ?
होइन, पार्क त त्यो बहाना मात्रै हो हेर्नुहोस्। पार्क त माल ल्याउने हो, आफै पार्क बनाउने हो, के के बनाउने हो, त्यो अर्काको जमिनमा हामीलाई थाहा छ है। यो एउटा बहाना मात्रै बनाएको हुन्, माल कमाउने बहाना बनाएको हुन्। हाम्रो मेयर उपमेयर प्रतिनिधिहरू यहाँ हामीले बुझेकै छौँ देशमा होइन। पार्क त हाम्रो त यहाँ त के धरानमा कमी छ र? अब जनजातिहरूको पार्क बनाउने भने हाम्रो त्यो माथि अधुरो भइरहेछ त, यहाँ विजयपुरमा के धरान अधुरो भइरहेछ, त्यो बनाउनु तर जनताको हजुर
भनेपछि दाइ तपाईँको भनाइ चाहिँ त्यहाँ के जनप्रतिनिधिहरूले जग्गा किनबेच गर्न खोज्या हो भन्ने हो,
खोजेको भने क्लियर हो, बेचेको पनि छन् किनेको पनि छन् उनीहरू।
बेचेर खाने, माल कमाउने, पैसा कमाउने भन्ने।
अनि जो चाहिँ आफ्नो निजी जसको मेरो चाहिँ यहाँ छाप्री बनाउनु पाउँ भन्ने मानिस चाहिँ अन्यायमा पऱ्यो क्या।
तर त्यहाँ छाप्री हुने नहुनेहरू पनि अन्य पनि जग्गा छ भन्छ नि त नि, अन्य पनि जग्गा छ, बस्ने घर छन् भन्छ नि त।
होइन, त्यसो त हाम्रो सुकुम्बासीहरूमा जति पनि घर होइन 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 यसो छ त्यो अब उहाँको भनाइ भनेको, हाम्रो उहाँको भनाइ भनेको नि उहाँले के भन्दै हुनुहुन्छ भने अन्य ठाउँमा पनि जग्गा छ नि त
होइन, जग्गा त उनीहरूको पनि थिएन त बेचेर घर बनाए नि उनीहरूले पनि। जग्गा नभई त नबेची त घर त बनाएन।
जग्गा भएर तपाईँहरू पनि त्यहाँ जग्गा ओगटेको भन्ने भनाइ छ क्या।
भन्ने कुरो हो। तर यो हुन्छ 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 त्यो के हो भने भन्दाखेरि मानिसको अब पहाडतिर त हामी किन सुकुम्बासी भयौँ? अब धरान झर्दाखेरि सहरमा अथवा जाँदा काठमाडौँ जाँदा
नेपालमा सुकुम्बासी छैन, अव्यवस्थित बस्ती मात्रै छ, सुकुम्बासी त कोही पनि छैन नेपालमा।
होइन, त्यो भनेको सुकुम्बासी किन भइयो भनेर भन्दाखेरि नि त्यसले चाहिँ हामीले अर्थ किन लाउँछौँ भनेर भन्दाखेरि अब
सुकुम्बासी भनेको त 3 पुस्ता जग्गा जमिनै नहुनु होइन र, त्यो कोही छ त नेपालमा?
होइन, त्यो तिन पुस्ता त राज्यले, त्यो राज्यले छुटाउने कुरो हो, त्यो चाहिँ राज्यले छुटाउने कुरो हो।
अव्यवस्थित बसोबास हो, अव्यवस्थित,
हाम्रो अफिस र हाम्रो नेपाल बसोबास बस्ती संरक्षण सभा हाम्रो चाहिँ के भनेदेखि बस्तीले संरक्षण गरौँ भन्ने मात्रै हो।
अव्यवस्थित हो तपाईँहरू।
जुन कि बनाइराखेको घरहरू कसैको छ भने उजाड गर्नु हुँदैन है भन्ने मात्रै हाम्रो सङ्गठनको विधानमा त्यही छ। त्यसो भएको हुनाले उहाँहरूको बस्ती चाहिँ उजाड भयो नि त, किन हामीले 65 हाम्रो दाबी त 105 घर थियो 65 सालमा, अहिले त 40-42 घर हो खास बनाउनु नपाउनेहरू चाहिँ।
कति घरधुरी दाबी हो तपाईँहरूको अहिले त्यहाँ? 105। अहिले कति हो?
त्यसमा 10-11 घरले बनाइराखेको छ, पहिल्यैदेखि नै बसिरहेको छ, पाइरहेको छ होइन।
माथि माथिको त ठिकै छ, बस्नु पाइराखेको छ, तलको बाँडिदियो त।
अब तल त्यो जुन बनाउँदै गयो उठाउँदै ल्याउँदो रहेछ, तर उहाँहरूको हाम्रो सङ्गठनलाई जानकारी नगराउनु उहाँहरूको कमजोरी हो। मैले भनिरहेको छु उहाँहरूलाई किन गराउनु भएन, के सङ्गठन छैन भनेर हो कि? सङ्गठन त यो त हाम्रो त समय के अरे हाम्रो त दर्ता भएको सङ्गठन हो। हामी त यहाँ अहिले तत्कालीन हामी म नभए कोही आउँछ त्यो सङ्गठनको त होइन। त्यसो भएको हुनाले हाम्रो सङ्गठनमा अहिले माझै देखिनु पर्दैन, तर उठीवासमा हामी जानुपर्दा सबै मिलेर जान्छौँ हामी, त्यहाँ सबै खालको पार्टीकै मान्छे।
होइन, मैले भन्न खोजेको नि दाइ, जस्तै त्यहाँ 105 घर धुरी भन्नुभयो, त्यो मध्ये तपाईँहरू त्यहाँ अव्यवस्थित अथवा जग्गा जमिनै नभएको साँच्चीकै सुकुम्बासीहरू पनि छन् कि छैनन् भन्नु खोजेको क्या।
त्यो त राज्यले छुटाउने हो, हजुर राज्यले छुटाउने हो, मैले छुटाउने होइन, राज्यले छुटाउने हो।
होइन, तपाईँहरू त्यहीँ बस्दा त थाहा हुन्छ नि त।
सुकुम्बासीमै बसेका अब हाम्रो साथीहरू मित्रहरूले उहाँलाई थाहा होला जग्गा कति छ, कहाँ लिएर ओगटेका छन्, त्यो भनेको राज्यले छुटाउने हो।
अहिले दाइ तपाईँहरूको मूल माग, मुख्य माग अहिले चाहिँ के हो?
मैले पटक पटक भन्दै आएको छु। अहिले तत्कालीन अवस्थामा चाहिँ घर बनाउनु पाउनुपर्छ उहाँहरूले, जसको घर पहिला हामीले रेकर्डमा राखेका थियौँ त्यो व्यक्तिहरूले पाउनुपर्छ भन्ने त्यति मात्रै हो।
कति घर धुरी
हाम्रो 42 घर छ, त्यो 42 घर डाटामा यहाँ हामीले उसमा पनि लेखेका छौँ।
अहिले?
उनीहरूले चाहिँ पाउनुपर्छ, किन दिइएन त, किन पटक पटक उठाइयो त? अहिले चाहिँ अनि नाङ्गो जग्गा छ, खाली जग्गा छ, अनि त्यहाँ हामीले कहाँ दिन्छौँ भनेर भन्नु पाउँछ त, मिल्छ त? त्यो हाम्रो मेयरजीले त दार्जाले दिइ लगाएको।
तपाईँहरूको जग्गा चाहिँ पार्कभित्र परेको हो?
हजुर
तपाईँहरूको जग्गा चाहिँ पार्कभित्र परेको हो?
नगरले पार्क बनाउनु खोजेको त्यहाँ पार्कभित्र होइन, अहिले पार्क
पार्क छ भने पार्क थिएन, त्यो पार्क त अहिले हो, अहिले आएको
अहिले चाहिँ
त्यसमा चाहिँ पऱ्यो कि परेन हजुर?
बनाउँदैछ नि, त्यो पार्कको के एरियामा हो?
हो, त्यो भित्र सबै त्यही हो त, त्यही हो, त्यो बस्तीवासीहरूकै जमिन हो।
ए अहिले तपाईँहरूको जुन 42 घर बनाउने भनेर तपाईँहरूको माग
हजुर हजुर
पार्कभित्रै।
छ, त्यो भित्र चाहिँ पार्क पर्छ?
हो, त्यो पार्कको बहाना पारेर राखेर मिलिजुली हो त्यो 6 करोड अरे प्रदेशको सदस्यले, अनि त्यो अस्ति खारिज भयो, यो झगडा परेर हुँदैन यो पैसा भनेर, राज्यको पैसा हो त्यो।
पार्क चाहिँ कति बनाउ भन्नु न?
कतिजनाले मिलेजुली खानु
कतिजनाले भने भन्दाखेरि त्यो
होइन, कतिजना ग्रुप छ भन्नु खोजेको क्या?
ए तिनीहरू त अब हेरौँ न, अब त्यहाँको वार्ड चाहिँ आफै अब छँदैछ त, अनि टिएलओको अध्यक्षज्यू पनि हुनुहुन्छ, बनाउनु मध्ये
है, अब डेलोको जग्गा चाहिँ जम्मै
टिएलओको अध्यक्ष
अध्यक्षज्यू
डेलोको जग्गै
नाम चाहिँ?
नाम के अरे नाम
के नाम हो?
कविराज
कविराज याख्खा।
कविराज रेखा।
हजुर, मेन त त्यही रहेछ साथी, तर त्यो पनि अब परिचय भएको मान्छे हुन् अब एउटा
ऊ डेलोको अध्यक्ष चाहिँ
अनि अहिले त नगरले पार्क बनाउँछु भन्दैछ नि त।
होइन।
हो, त्यही हाम्रो जग्गा चाहिँ जग्गामा चाहिँ बनाउने अरे।
हो त्यही। अनि अर्काको जग्गा चाहिँ प्रायः पार्क बनाउने,
अनि त्यसो भन्दा यहाँ सुन्नु न भाइ, जस्तै मेयर हर्क साम्पाङको भिजन एकतिर छ, अहिले तपाईँहरूले भनेको भिजन अर्कोतिर, त्यो त बाध्य होइन र?
पार्कहरू चाहिँ अधुरै जो रहेको छ।
बाध्य त बाध्य
जस्तै मेयर साम्पाङले जग्गा कसरी त्यो किनबेच गर्छन् होला त, त्यसो नगर्नुपर्ने।
अब त्यो त
तपाईँहरू भन्नुहुन्छ किनबेच गर्ने, त्यो जग्गा किनबेच गरेर बाँडीचुँडी खाँदैछन् भन्नुहुन्छ, तर नगरले त्यहाँ पार्क बनाउनु खोज्दैछ, कुरा बाजिएन हो नि।
अब नगरको अध्यक्षजीको त्यो उनको व्यक्तिगत कुरो होला। अब त्यो उहाँसँग बजेट पनि छन्। अब प्रदेशबाट 7-6 करोड ल्याउने रमेश राईजी रमेश बस्नेतजी हुनुहुन्छ, उहाँले पारिदिने। अनि त्यो नगरको मेयरको तर्फबाट 1 करोड दिने अरे, 7 करोडले बनाउने। अनि वार्षिक आउँछ नि त फेरि त्यहाँ एउटा माध्यम बनाएपछि तर सुकुम्बासीहरूले विस्थापित गरेर त्यो जमिनमै बनाउने हो कुरो त्यहाँ छ नि त।
त्यो त नगरको सम्पत्ति भइगयो नि।
त्यसले गर्दा हाम्रो चाहिँ आपत्ति हो क्या।
तपाईँहरूको भनाइ चाहिँ पार्क नबनोस् भन्ने हो,
पार्क हामीले त मान्छेको गरिबहरूको झुपडी खोइ त कि झुपडी बनाइदिनु पऱ्यो, त्यो कहीँ ठाउँ दिनु पऱ्यो नि त।
त्यो सरकारी जग्गा होइन।
हाम्रो त रेकर्ड छ नि त।
अनि त्यसो भए सरकारी जग्गा होइन, राज्य नगरको जग्गा होइन
हजुर होइन, सरकारी जग्गा त यो सबै सरकारी नै हो, यहाँ किनेकै छु। मान्छेले पनि ट्याक्स त तिर्नुपर्छ त, लालपूजावाले पनि ट्याक्स त तिर्नुपर्छ त सरकारले।
भनेपछि दाइको कुरो एउटा मात्रै मैले भने, जस्तै रमेश बस्नेत अहिले प्रदेश साम्सद सभासद हुनुहुन्छ, उहाँले बजेट ल्याउने अनि नगर प्रमुखले बजेट ल्याउने अनि पार्क बनाउने।
अनि यो माल खानेमा त सबै मिल्दो रहेछ त। यो अब हाम्रो मेयरजी होला हुनसक्छ, अरू कोही एबिसिबी होला, अब त्यो माल खानेमा त सबै पार्टी मिलिहाल्दो रहेछ त, सबै जाति मिलिहाल्दो रहेछ त।
भनेपछि मेयरको पनि नाम आयो, धरान नगर प्रमुखको पनि नाम आयो। दाजु, धरान नगर प्रमुख हो नि, त्यहाँ सहभागिता छ,
हजुर, अब किन छैन त? उहाँले नै लाउनु भएको छ त 25 लाखको बजेट कहाँबाट लिएर त्यो जाली बनाउनु।
पार्क निर्माण समितिमा चाहिँ अहिले को हुनुहुन्छ अध्यक्ष?
अब त्यो टिएलओको को छ त्यहाँ, टिएलओ भन्छ, अब त्यो को को छ, अब त्यो उनीहरूले पनि विचार गर्छ।
दाइ त्यो 6 करोड भन्ने पैसा चाहिँ पार्क निर्माणको लागि आएको पैसा प्रदेशको बजेट
भन्थ्यो, त्यो हल्ला थियो। अब त्यो रमेशजीलाई सोद्धाखेरि थाहा हुन्छ त्यहाँ।
भनेको मात्रै हो कि यो के हो? यो
प्रदेशबाट आएको 6 करोड।
रमेशजी त्यहाँ एमालेको अहिले प्रदेश सांसद
अहिले परेको हो कि?
दाइ तपाईँहरूले यो तथ्यमा बोल्दै हुनुहुन्छ कि आरोप प्रत्यारोप अथवा सुनेको भरमा मात्रै बोल्नु भएको?
होइन, त्यही भनेर बनाउनु दिएको छैन त जमिन घर मान्छेको।
तपाईँ त्यो ठाउँमा गएर फिल्ड भिजिट गर्नु भएको छ कि छैन?
सबै हेरेर, सबै हेरेर अनि जाली साली सबै हेरेर फोटो खिचेर अदालतमा पनि दायर गरिएको छ मुद्दा, त्यही हो, चल्दैछ होइन।
हो?
अब त्यो कुरो चाहिँ त्यति सजिलो छैन। अब उहाँहरूको जुन सपना छ नि के अब पार्क भन्ने बहाना पार्ने, अनि यहाँ पार्कहरू त्यो मैले भने भएको पार्कहरू सबै अधुरो भइरहेछ, नयाँ पार्कहरू कहाँ जन्मिँदैछ, कहाँ अर्काको घरलाई गरिबको जुन घरेलुलाई कतिपय अरब गएको होला, खाडी मुलुकमा गएको छन्, अब पैसा नभएर बिजोग छन्। अब त्यसो भए उनले बनाउँदै गरेकोलाई पनि बनाउनु नदिइरहेको अवस्था हो। अब यो नेपालीको त यो समस्या हो नि त। अब घर त कहाँ छ, के छ, कतिवटा छ, त्यो त अब त्यो राज्यले छुटाउने हो, सरकारले, तर हाम्रो सङ्गठनको काम होइन। तर सङ्गठनले विस्थापितलाई स्थापित गराउनुपर्छ भन्ने हो।
अब
त्यतिखेर त्यसैले गर्दा अहिले पत्रकार सम्मेलन हजुरहरू मार्फत अनुरोध गरेको हो।
भनेपछि दाइ, दाइ
भनेपछि तपाईँहरूको अब अन्तिम भनेको कुरा भनेको अब हामीले बुझ्दाखेरि चाहिँ जुन अहिले त्यहाँ पार्क बनाउने भनिएको छ, त्यो पार्क बनाउने भनिएको ठाउँ चाहिँ पहिला बसोबास थियो, बस्ती थियो।
हजुर, हो हो हजुर,
अहिले विभिन्न कारणले गर्दाखेरि त्यहाँ खाली भएकोले गर्दाखेरि त्यहाँ पार्क बनाउन उनीहरूले खोजे, त्यहाँ चाहिँ बस्ती बन्न पाउनुपर्छ, पार्क बन्न हुँदैन भन्ने नि त।
हो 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 हजुर हजुर हजुर, हवस् हवस्, धन्यवाद,
हस्, प्रतिक्रिया लागि धेरै धेरै धन्यवाद तपाईँलाई।
म पनि केही कुरा बोल्नु।
हवस्।
तपाईँको नाम के दिदी?
पवित्र लिम्बू हो।
मनमाया लिम्बू।
म सबै पत्रकार दाजुभाइ बहिनीदेखि लिएर सबैलाई अनि एकमुष्टमा म सबैलाई नमस्कार भन्दछु। मैले भन्नुपर्दाखेरि चाहिँ के मैले चाहिँ भन्नु खोजेको हो भने हामीले हाम्रोमा हामीले त्यहाँ चाहिँ पहिला बसेका हौँ, धेरै अगाडि बसेका हौँ, 20, 22, 25 वर्ष भइसक्यो बसेको। र त्यहाँनिर बस्दाखेरि एकखेप बालऋषि जङ्गलले वनले आगलागी गरिदियो। त्यति बेला हामी विचल्नी भइयो, गरिब दुखीले कहाँबाट के गरेर बाँसहरू किनेर ल्याएर बनाइयो, कतिले सैकडा बाँसको पैसा काटेर पनि ल्याएर बनाइयो। तर अन्तिममा गएर बालऋषि जङ्गल का अध्यक्ष जुन अहिले गणेश ढकाल हुनुहुन्थ्यो त्यति बेला र सचिव नयाँ ढकाल नवीन ढकाल हुनुहुन्थ्यो, त्यति बेला चाहिँ आगलागी भयो।
आगलागी हुँदाखेरि हामी बिचल्ली भयो। हुँदाखेरि चाहिँ माओवादी का पार्टी हुनु, माओवादी र काङ्ग्रेस एमाले लाई हामीले धेरै प्रणाम गऱ्यौँ। गर्दाखेरि उहाँहरूले हामीलाई बसोबास गर्नेको, स्थापना गर्नेको उहाँहरूले महसुस गर्नु भएन। नभएपछि हामी धेरै बिचल्ली भइयो। भएपछि के गरौँ त भन्दाखेरि अन्तिममा गएर नेपाल बसोबासो सङ्घ सङ्गठनलाई नै हामीले पुकारा गर्नुपर्छ भनिकन हामीले नेपाल बसोबासो सङ्घ सङ्गठनमा हामीले जाहेरी गऱ्यौँ र उहाँहरू उठ्नुभयो र उहाँहरूले आएर त्यहाँ अवलोकन गर्नुभयो र गरेर अनि के हो त भनेर उहाँले सबैलाई बुझ्नुभयो। बुझेपछि ल उसो भएदेखि यस्तो भएछ भनेर उहाँहरूले धेरै कुराहरू गर्नुभयो, कहाँबाट के भएको भनेर भन्नुभयो र हामीले सबै मान्छे चिनायौँ र उहाँहरूले पनि त्यति बेला सबै वनको साइड राखेर यता समुदाय जुन बालऋषि जङ्गलको 15को अनि इलाकाको जङ्गलको सबै दुईतर्फ भएर र कति जुन उहाँहरू भएर चाहिँ बसेर दुईतर्फी चाहिँ कुराकानी भएर मेलमिलाप भएर हामीलाई बसोबासो स्थापना गर्नुभएको उहाँहरूले पनि मन्जुरी गरेर ल बस्नुहोस् भनेर उहाँहरूले दिनुभएको हो। बालऋषि जङ्गल सेउतिर अधेरीको दोभान हो। त्यति बेला पनि 62 सालमा नेपाल बसोबासोले स्थापना गर्नुभएको, विस्थापित भएकोले अनि स्थापना गर्नुभएको छ र वन दुईतर्फ बसेर चाहिँ कुराकानी गरेर मिलाएर उहाँहरूले चाहिँ हामीलाई सम्पत्ति दिनुभयो र बस्नुहोस् भनेर उहाँहरूले बसाउनु भयो। र बसाएपछि त्यहाँनिर नेपाल बसोबासोको जुन अफिस पनि बनायौँ हामीले। बनाएको 3 दिनमा खोलाले बगाएर लग्यो। लगेपछि त्यहाँ जुन अब त्यो अनि त्यहाँदेखि हामी सबैजना भएर लु हामी पार्टीका मान्छेहरू भेला गरेर चाहिँ हामीले अब केही चित्त नपुगेको कुरोहरू हामी बोल्न पाऊँ भनेर चाहिँ भन्दाखेरि माओवादी, कङ्ग्रेस, एमाले, नेपाल बसोबासो सङ्घ सङ्गठनकोलाई चाहिँ भनेर हामीले पुरा त्यहाँनिर त्यहाँ स्टेज बनाएर चाहिँ हामीले माग गऱ्यौँ र हामीले केही कुरा चित्त नपुगेको कुरा भनिदिनुहुन्छ कि भनेर हामीले गर्दाखेरि 3 पार्टी बोल्नुभयो। नेपाल बसोबासो सङ्घ सङ्गठनको जुन उहाँहरू चाहिँ गएर बोल्ने बेलामा त्यहाँका जुन व्यक्तिहरू, जुन ठुला ठुला मान्छे जुन हामीले मानेकाले चाहिँ के भन्नुभयो भने उहाँहरूले चाहिँ त्यो स्टेज भत्काउनु सुरु गर्नुभयो। अनि मैले भने होइन, अब उहाँहरूको बाँकी छ बोल्नु, किन अनि यसो गर्नुभएको भन्दाखेरि ए मुला यस्तो त्यस्तो त्योहरू को हो, के भेलु, यस्तो कुरै छोडिदियो भनेर सबै त्यो स्टेज भत्काएर उहाँहरूले लानु सुरु गर्नुभयो। र नेपाल भाषा सङ्घ सङ्गठनको उहाँ जुन प्रतिनिधिहरू फर्केर जानुभयो। गएपछि अनि अब उहाँहरूले भन्नुभएको थियो महिनै पछि डेलिगेसन तपाईँहरू मिटिङ बसेर चाहिँ यहाँ जुन 13 नम्बरमा अनि अफिसमा आउनुपर्छ, डेलिगेसन लिएर आउनुहोस् भनेर भन्नुभएको थियो उहाँहरूले।
मेरो बुढीलाई पुगेन, छोरालाई पुगेन, यसलाई दुईटा छोरा दुईटा बुढी
हुन्छ भनेका थियौँ। तर त्यहीँकै बुद्धिजीवीले के भन्यो भने किन जानु पर्यो, जाने काम छैन, जानु पर्दैन,
ल न, यहाँ रेकर्ड भइरहेको छ, लाइभ गइरहेको छ।
कहाँ
तिनीहरू मलाई केही गर्नु केही गर्दैन, भइहाल्यो, चुप लाएर बस्नु भनेर भन्नुभयो।
सुनेकै र
अब हामी नजाने कुरो हो त भनेर हामी पनि बस्यौँ।
कहाँ फेरि लाइभमा बस्छ ल
बसेपछि हामी मिटिङ पनि राखेनौँ। त्यहाँको जुन त्यो साइनबोर्डहरू पनि अब ढुङ्गाले तोड्नु कसले फ्याँकिदियो के गरौँ, हामी पनि बसेनौँ। अनि हामी त्यसरी महिनै पछि त्यहाँ माथि डेलिगेसन पनि गएनौँ। नगएपछि अनि पछाडि फेरि सट्टसँगले फेरि डोजर आयो, माथि मसाने खोलादेखि डोजर हान्दै गइयो तल। अनि तल डोजर हान्दै जाँदाखेरि हाम्रो बार बेरा घरहरू भत्काइयो। त्यति बेला हेर्दाखेरि अरू हामी मान्छे चिनेनौँ, तोक्यौँ। उहाँले नै माथि जेसिबी माथि बस्नुभएको थियो। उहाँ हामी जहीँ पनि भेटेपछि पनि हामी भन्छौँ तपाईँले हाम्रो घरहरू डोजर लगाइदिनु भयो भन्दाखेरि होइन म भनेर भन्नुहुन्छ। हाम्रो आँखा फुटेको छैन। र उहाँ नै जेसिबीमा वहीँ सबुत बस्नुभएको थियो र हाम्रो सबै भत्काइदिनु भयो। अनि र पनि अब हामी त्यतिर पनि नेपाल बसोबासो सङ्घ सङ्गठनमा जाने कुरो भयो। अब जानुपर्छ भन्दाखेरि त्यहाँको बुद्धिजीवीले यो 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 तिमीहरूले बन्धन उठाउनु है, यो क्षतिपूर्ति तिराउनुपर्छ भनेर भने। भन्दाखेरि होला त नि भन्यो, हामी उतातिर जाँदै गएनौँ र नगएपछि अब क्षतिपूर्ति होला त भनेको त सबै हाम्रो च्यादरहरू भाटाहरू कसैले बोकेर लग लग पछाडि त छैन त्यो पनि। नभएपछि हामी फेरि नेपाल बसोबासोमा गइएन गइएन गइएन। अनि फेरि हामीले घर अब फेरि बनायौँ। बनाएपछि फेरि अब खोला आयो। खोला आएपछि खोलाले टक्कै बगाएर अब हामीले तल सुन्दर बस्तीदेखि हाम्रो जति गरिब दुखीले दुःख गरेर एक दुई पैसा जोडजाम गरेर ती पैसाहरू जति लु आज क्याबिन बाँड्नुपर्छ, आज यति पैसा चाहियो भनेर भन्नु हो त भनेर अब हाम्रै खोला भनेको कुरो माथिबाट आउँछ, तलबाट आउँछ, माथिबाट आउँछ, माथिबाट बारुले तलबाट गर्दै जानुपर्छ भन्नुभयो, हो ठिकै हो भनेर जति पैसा निकालो, दुःख गर्यो, बनी बुटो गर्यो, हरेक गरेर पैसा माथि माथि गयो, उभै मात्रै निर्माण हुने, उभै मात्रै बान्छान हुने, हाम्रोतिर कहिले नहुने। हाम्रोमा जब आउने बेला भएपछि जाली नै सकिने, ढुङ्गै सकिने, बजेटै सकिने, त्यसो गरेर बस्दै थियौँ र घर बनायौँ। बनाएर बस्दाखेरि खोला पसेर खोलाले त्यो ओह्रालो घर 8वटा घर रहेको छ, 8वटा घर लग्यो। लगेपछि अब हामीले के गरौँ त, अब हामीलाई हाम्रो जग्गा छ, अब जबसम्म हाम्रो तटबन्धन दह्रो हुन्छ तब मात्रै हामी घर बनाउँछौँ भनेर हामीले हाम्रो ती जग्गाहरूलाई वर्षै पछि ढालठाँड गरेर बिउ पर बिउ छरेर आफ्नो जग्गालाई कब्जा गरेका थियौँ। तर पछाडि फेरि के कुरो भयो भने अब त्यहाँनिर चन्द्र सर 5 नम्बर वडाका अध्यक्ष मनप्रसाद ज्यू र 15का राजन अध्यक्ष हुनुहुन्थ्यो वनका। उहाँहरू जुन त्यहाँको जति जति त्यहाँ प्रतिनिधिहरू सबै भेला भएर ल तपाईँहरू आउनु पर्यो भनेर भन्नुभयो। किन होला भनेर अब त्यसरी भन्दाखेरि त बा हाम्रो बान्छान पो हुन्छ कि भनेर हामी खुसी भएर ओह्रालो गयौँ। हाम्रो जग्गा जमिनमा हामी परपरै बस्छौँ, परपरै खान्छौँ। अनि गयौँ। अब त्यहाँ सबै जतिजना त्यहाँ हुने भेला भयो, अलिक टाढो हुने भेला भयो, सबै चाहिँ भेला भइएन, थोरै थोरै भेला भयो। जाँदाखेरि चन्द्र सरले लेख्नुभएको, चन्द्र सरलाई हामीले 65 सालदेखि नै नेपाल बसोबासोबाट उहाँलाई हामीले सचिव राखेका हौँ, चन्द्र सर, चन्द्र भुजेललाई।
चन्द्र भुजेल।
किनभने उहाँलाई चाहिँ हामीले सचिव राखेका हौँ र नेपाल बसोबासोले पनि त्यति बेला नै सङ्घ सङ्गठनले पनि उहाँलाई सचिव, उहाँलाई अध्यक्ष अनि जिल्ला सचिव अनि अर्को बहिनी हुनुहुन्छ उहाँलाई राख्नुभएको। पछाडि गएर उहाँले के भनेर अब लेख्नुभयो, लेखेर लु अनि यसो त के कुरा निर्णय गरौँ भनेर के गर्नुभयो भने ल अब बहिनी हो, यहाँनिर यति वर्ष भयो पैसा निकालेको, धेरै धेरै खर्च भयो, अहिलेसम्म तटबन्धन चाहिँ पक्का भएको छैन, नभएपछि अब यहाँनिर विकास ल्याउन पर्छ, विकास ल्याउनु पर्छ, अनि अब यहाँनिर चाहिँ पार्क पनि बनाउनु पर्छ र हामी यो निर्णय भयो 65 फुट दिने, 65 फुट दिने त्यहाँभन्दा अनि त्यहाँ 65 फुटदेखि उता बार लाउने, तपाईँहरू 65 फुटमा बस्नुहोस् भन्दाखेरि तपाईँले पैसा पनि निकाल्नु पर्दैन, अब जति निकाल्नु भयो दुःख गर्नुभयो, अब पर्दैन भन्नुभयो।
वृक्षारोपणको कुरा चाहिँ थियो।
हामी त खुसी भयो, विकास पनि आउने पर्यो, हामीले पैसा पनि निकाल्नु परेन, हामी घर बनाएर बस्नु पर्ने, हामी त खुसी भएर त्यहाँ भएकोले सही गऱ्यौँ। सही गरेर आयो। आएपछि ठिकै छ, हामीले खुसी 65मा टाउको लुकाउने ठाउँ छँदैछ। यति भएदेखि उहाँले के भन्नुभयो भने कस्तो कस्तो लालचमा राख्नुभयो भने वार्ड अध्यक्ष के अरे उता के अरे वनको उता अनि अनि के अरे राजन,
दिदी, तपाईँ हजुर बोल्नु हुँदा हुँदै त्यो जुन 65 फुटको सहमति भयो नि, अहिले बेला गरेको तार घेरा गरेको 65 पर्छ कि पर्दैन?
हजुर हजुर म ल्याउँदैछु, म ल्याउँछु,
पर्छ नि, सबै यतै छ।
घेरेको बढी
होइन, मतलब 65 पनि क्रस गर्यो कि 65?
दरस नि, दरस ठ्याक्कै हाम्रै जग्गा पुरै घेरेको नि।
यहाँ म भन्छु। अनि त्यहाँदेखि त्यसो भनेपछि तपाईँहरूले यहाँनिर मैले भने अब पक्कै हो त भन्दाखेरि हामीले हो भनेर भनेपछि खुसी मान्यौँ।
अरूकै जग्गा सबै घेरेको
तपाईँहरूले 4-5 यहाँ त अब अनि पर्यटकहरू पनि आउँछ, भोलिको तपाईँहरूले चटपटे चिया बेचेर पनि यसो दुःख सुख तपाईँहरूलाई हुन्छ भनेर भनेपछि हामी त खुसी भयौँ।
एउटा सहमति
खुसी भएपछि त लु अब हाम्रो भइगयो, अब भन त हामीले खुसी भयौँ, अब घर बनाउनु पर्छ भनेर अब 65 दिन त दिइहाल्यौँ। आखिरी अब हाम्रो जग्गा धेरै नै थियो, अब त्यो के भनेको थियो, अब त्यो खोलाले काटेकै हामीले नै अब ढाडफाड गरेर गरेका थियौँ। गर्दाखेरि अनि खुसी भएको थियौँ। पछाडि त कविराज याखा मनप्रसाद अध्यक्षज्यूले र त्यहाँ जतिजना छन् त्यहाँभित्रको त्यो टिएलओको मैले भनिहालेँ, अनि उनीहरूले चाहिँ थाहा नपाई नपाई लगेर इन्जिनियर ओभरसेयर लाँदै त्यहाँनिर नाप्दै जाँदै गर्दै जाने, अनि मेहेर लाने घुमाउने लाने, हामी त्यहाँ बस्तीवासीलाई थाहा छैन।
हाम्रो ज्वाइँ हो भिडियो गर्ने, हाम्रो ज्वाइँ हो नि त यहाँ हाम्रो सडक हाम्रो मेरो ज्वाइँ हो।
अनि त्यही नै भएको मान्छेहरूलाई पनि ल है यस्तो है भनेर खबर नगर्ने कारणले अनि ल ठिकै छ त, के रहेछ त यो अनि उद्देश्य भन्दाखेरि कुरो बुझ्दाखेरि त यहाँ त अब पार्क गर्ने, पार्क बनाउने भनेपछि त हामीलाई त नि अब पार्क बनाउनु त एकैचोटि बाह्रै ड्याङ्गै लगाइदिएपछि त 65मै दिएको थियो भने त हामी त खुसी थियौँ नि। 65देखि पनि यता ओह्रालो ल्याएर सबै बार जाली घेराबार लगाइदिएपछि त हामी त अनि झन् बिचल्ली भयो। हामीलाई ललाइ फकाइ गरेर चाहिँ तिनीहरूले सही गराउने, अनि अन्तिममा गएर चाहिँ फेरि
के पो हुन्छ?
अन्तिममा फेरि उहाँले नै हामीलाई त्यहाँ बस्तीवासीलाई सल्लाह नगरिकन उनीहरूले चाहिँ उहाँहरूले चाहिँ घेराबारा लगाइदियो। 60-65देखि यता सबै त्यो टाकुले घेराबारा लगाइदियो। लगाएपछि त्यहाँ जति भएका मानिसहरू त्यहाँ घरहरू छ, त्यो घर भएको मान्छेहरूलाई चाहिँ माथि वाडामा केही कुरा छ आऊ भनेर लगेर तिमीहरू के यस्तो गर्न बस्छौ, तिमीहरूलाई हामी फाल्टु जग्गा दिन्छौँ माथि आऊ भनेर सही सबैलाई बोलाएर सही गराएछन् होइन, सही गराएछन्। नबन्ने नजान्नेहरू गए। अब पछाडि बुझ्दाखेरि त अब त्यो घर त्यहाँ जति झुप्रो भएको घरहरू गरे गरे, अनि अन्तिममा त्यो यहाँ जग्गा भनेर देखाउनु पनि छैन, यहाँ बस भन्नु पनि छैन।
हजुर,
त्यहाँ जग्गा त्यो जुन घर टहरो हुनेलाई दिने, खाली नहुनेलाई खाली हुनेलाई नदिने भन्ने खालको कुरो भयो।
कसलाई गर्नुभएको
भन्दाखेरि ल जग्गा घर जग्गा हुनेको त घर जग्गामा बस्छ, यहाँ कतिपय छैन, घर जग्गा छैन, घर जग्गा हुने त यहाँ त टाउको लुकाउने ठाउँ नै तपाईँले 65 पनि किन गाली गर्नुभयो, यसमा हामी मान्दैनौँ भन्दाखेरि किन तपाईँहरूले चाहिँ हामीलाई बोलाएर बस्तीवासीलाई बोलाएर किन सल्लाह गर्नु भएन, किन तपाईँहरूले हामीलाई खबर गर्नु भएन, तपाईँहरूको मर्जी गर्नुभयो, हामी यति सालदेखि दुःख गरेर ल्याएको हो भन्दाखेरि के हो तिमीहरू नेपाल सरकारको जग्गा ओइलानी जग्गामा तिमीहरूलाई बोलाएर यहाँ बोलाउनु भन्ने काम के हो, तिमीहरूलाई यहाँनिर सल्लाह गर्ने काम छैन भनेर वार्ड अध्यक्षजीले बोल्नुभयो।
ए, स्वर्णिम लिम्बू बोल्दैछु। म स्वर्णिम लिम्बू बोल्दैछु। के किन भयो? केही थियो? केही थियो? ए।
मानेन चाहिँ एकजना महिला सिस्टर हुनुहुन्थ्यो, उहाँले धेरै भन्नुभयो तपाईँहरूले दिन्छु भनेर किन यसो गर्नुभयो, यो जतिजना छ बस्तीवासीलाई जग्गा घर हुनेको 3 तले 4 तले 5 तले 6 तले बिल्डिङ होला, 10-12 कठा यस सुकुम्बासीमा पनि होला, तर उहाँहरूको त छैन होला नि त, छैन होला त यो खोलामा उहाँहरूको जिज्ञासा छ त। तपाईँहरूले ठाउँ सारेर मात्रै हुन्छ, दिन्छु मात्रै भनेर हुन्छ, सही गरेर लाएर मात्रै हुन्छ, यो ठाउँमा राख्ने भनेर ठाउँ देखाइदिनुपर्छ। तपाईँहरूले गाडी मोटर लगाएर घरङटङको बाटो हुँदैन। तपाईँले बकाइदा यो जुन यहाँ भएको जग्गादाताहरूलाई दिएर चित्त बुझाउनुपर्छ, होइन भनेदेखि यसरी चाहिँ हुँदैन भनेर मान्यज्यू त्यो सिस्टरले नि बोल्नुभयो।
नगरको हो तर।
ओहो यो के अरे के भन्छ
महिला
के अरे
फेरि एकदम तपाईँको लामो भयो कि यो त अघि सबै कुरो आइसकेको छ, तपाईँले भन्न खोजेको के?
र अनि अब हजुर मैले भन्नु खोजेको चाहिँ
त्यो त लामो भयो।
सिद्धिया पनि छोटो छोटो गरिदिनु।
हामीलाई त्यसो भनेपछि चाहिँ अब हामीलाई चाहिँ हाम्रो माग के भने हामीलाई 65मै राख्नु भएको थियो भने हामीले उहाँले चाहिँ भाग दिनुभएको नि त खस्काएर, त्यो भाग हामीले थापेको थियौँ, तानेको थियौँ, खाएको थियौँ, तर त्यो हाम्रो भागै खोसेर चाहिँ त्योभन्दा बढी गरेर के अरे तार घेरा लगाइदिएपछि हामी त्यसमा मान्ने छैनौँ।
अब हामी नदिने।
हामी नदिने, 65 पनि नदिने, त्यो 65को सुतो जग्गै नदिने हुने कुरो हुन्छ। को को निस्किन्छ यहाँ बुझ्दाखेरि हर्क साम्पाङ मेहेरज्यूकोलाई चाहिँ हामी दोस्दैनौँ। किन दोस्दैनौँ? जुन 5 नम्बर वाडाको अध्यक्षले बोल्नुपर्ने कुरो, सबै कुरो उहाँले थाहा पाउनुपर्ने कुरोमा उहाँले त बस्तीवासीलाई उठाएर पार्कको के जरुरत? मानिसै त्यहाँनिर त्यो बस्तीवासी बस्दैन भने त्यो पार्कको जरुरत के? त्यहाँ मन दुखाएर त बाँच्यो, पार्क पनि बन्दैन, हामी दिँदैनौँ पनि।
हामी हामीलाई जहाँ लाने त्यहीँ जाने हामी तयार छौँ र हाम्रो माग छ हामी घर बनाएर बस्न पाऊँ र त्यहाँ पारक नहोस्।
पानी बत्ती पुगेको भनौँ, निशा पुगेको भए हामी नदिने।
जबरजस्ती बनायो भने के गर्नुहुन्छ? अब त्यहाँ त बनाउने भनेर सुरु नै गरिसकेको छ।
जबरजस्ती बनायो भने हामी त्यसमै आन्दोलनमा जान्छौँ, किनभने हामीलाई राज्यले दिएको त्यहाँनिर नम्बर, घर नम्बर
यहाँ सुन्नु न, जबरजस्ती
त्यस्तै हो, हामी पनि त्यस्तै हो सुकुम्बासीहरू।
दिएका छैनन्, बाढदेखि उँधो दिएको छैन उनीहरूले पार्क बनाउनुको लागि।
हस् ल, हस् ल।
र हामीलाई निशा पनि सबैलाई वितरण गरेछ, पानी बत्ती पनि छ। वार्ड अध्यक्षले भन्नुभयो 1,25,000 ल्यायो भने मात्रै तिमीहरूले पानी पाउँछौ भन्दाखेरि उहाँ पनि पानी अफिसको अध्यक्ष हुनुहुन्थ्यो पहिला, र हामीले 1,25,000 लगेर त्यहाँनिर अफिसमा राखेपछि मात्रै हामीलाई डिपोजिट राखेर मात्रै हामीलाई पानी दिनुभएको। उहाँकै पालामा बत्ती लगाएको, उहाँकै पालामा पानी लगाएको। अहिले भन्नुहुन्छ बेहुला बनेको बेहुली, अनि बेहुली बनेको बेहुला किन चाहियो भनेर उहाँले भन्नुहुन्छ। भनेदेखि त्यो जग्गा यहाँ त्यहाँ सबै त्यहाँ व्यक्तिहरूले कब्जा गर्नुको लागि आदि पार्कमा दिने, आदि व्यक्तिमा राख्ने यो उद्देश्यले त्यहाँ त्यो जुन जग्गाहरू सबै नै त्यो हडप्नको लागि त्यहाँ हरेक बहाना जाल बुनिएको छ। तर हामी छोड्दैनौँ। जबरजस्ती यदि हुन्छ भने हामी पनि जबरजस्ती नै गर्छौँ, गर्नु पऱ्यो।
होइन, अघि हाम्रो चोप्लुङजी चाहिँ डोजरमै चढेको भनेर भन्दै थियो।
हस्, हाम्रो आँखाले देखेको।
होइन, मैले बुझ्नु खोजेको उहाँले चाहिँ किन त्यसो गर्नुभयो होला र त्यहाँ के थियो?
हजुर, खै किन गर्नुभएको त्यो उहाँलाई नै थाहा।
अब उहाँ त फेरि अब माओवादी नेता, गरिब निमुखा सुकुम्बासीहरूकै अधिकारको लागि भनेर लडेको मान्छे, उहाँले त्यसो गर्नु होला र भन्नु खोजेको कि मैले।
खै अब हामीले आँखाले देखेको जेसिबीमा उनै अनि उहीँ नै डोजरमाथि जेसिबीमाथि
सुकुम्बासीको लागि लडेको लडाइदियो त घर भइगयो त।
होइन, उहाँ जस्तै अरू कोही व्यक्ति थियो कि?
बस्नुभएको
हजुर
उहाँ जस्तै देखिने अरू कोही थियो कि?
होइन, हाम्रो आँखा पुरा छ।
होइन, त्यो चाहिँ हामीले चिनेको उहाँ नै हो, उहाँलाई नै दोषी हो।
त्यही हो, त्यति हो। हाम्रो माग त्यति नै हो। र जसरी पनि हामी यदि हाम्रो यदि जग्गा धेरै छ भने हामीलाई सबै निरीक्षण गरेर त्यहाँनिर अवलोकन गरेर कसको छ कसको छैन, कति छ के छ सबै निरीक्षण गरेर हामीले पाउनुपर्छ।
हस्, धन्यवाद।
हस्, अब यहाँ अब धेरै हाम्रो सुकुम्बासीहरूको विषयमा कुराकानी भयो। यसमा मिडियाकर्मी मित्रज्यूहरूलाई हाम्रो नेपाल बसोबास बस्ती संरक्षण समाजको जिल्ला सुनसरीको तर्फबाट अथवा मेरो व्यक्तिगत तर्फबाट तपाईँहरूले धन्यवाद दिँदै म यहीँ समर्पण गर्न चाहन्छु भन्दै जय नेपाल अथवा जय बसोबास।
फरक शैली, फरक धार, सबै समाचार एकैसाथ। नुमापुङ खबर टिभी।